जम्मा कति छ?
यो जम्मा तपाईँको 89,105 छ क्यासमा, नगदमा।
हजुर हजुर हजुर।
20,260 रुपियाँ क्युआर बापत छ।
ए हजुर हजुर हजुर।
अनि 20,100 चाहिँ उहाँको खातामा हस्तान्तरण हिजो
ए हुन्छ। यो पैसा चाहिँ जम्मा 89,105 यहाँ चाहिँ क्युआरबाट पनि आएको छ र जो हातेबाट आएको छ, देश विदेशमा रहेर तपाईँले माया गरेर होइन यो आर्थिकी चाहिँ जुन तपाईँले पठाउनु भएको छ, यो पैसा चाहिँ हामी जो सम्बन्धित बिमारी हुनुहुन्छ होइन, दुइटै मृगौला फेल रोगी जो हाम्रो महेश्वर भाइलाई चाहिँ म यो चाहिँ पैसा म ठम्याउन चाहन्छु होइन। हजुर,
जम्मा 1,29,105।
जम्मा 1,29,105 पैसा यहाँ रहेको छ। यो पैसा म दिन चाहन्छु। जम्मा उठेको, अब उठ्ने क्रम जारी छ, पठाउँछु भन्नेहरू धेरै हुनुहुन्छ होइन। हुन्छ हजुर, हस्। आज जिल्ला धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1मा छौँ आज पनि हामी। अनि तपाईँहरूलाई विस्तृत जानकारी त थाहै छ, महेश्वर बचाउ अभियान कार्यक्रममा चाहिँ टोटली हामी गाउँवासीहरू लागि परेका छौँ होइन। जसरी तपाईँ हामी आज लागि परेका छौँ, आज एक कट्ठामा उभिनुपर्ने समयहरू आएको छ, किनकि आज महेश्वर भाइ यस्तो दयनीय अवस्थामा छ, यो क्रिटिकल अवस्थामा छ, दुइटै मृगौला फेल भएको कारणले गर्दाखेरि आज तमाम चाहिँ देश विदेश तथा गाउँ होइन मेची महाकालीलाई नै हामीले के सम्प्रेषण गरेछौँ भने तपाईँहरूले आर्थिकी सङ्कलन गरिदिनुहोस् भनेर चाहिँ हामीले विशेष गरी तपाईँहरूको माझमा आह्वान गरिरहेका छौँ। त्यस मानेमा यसरी यहाँ बोल्दै गर्दाखेरि हिजो भावविह्वल भएर हामी बोल्न पनि सकेनौँ, त्यति भाषा पनि होइन चाहिँ टुटफुट आयो, किनकि घाँटी नै अवरुद्ध भयो, किनकि यो भाइको चाहिँ महेश्वर भाइको चाहिँ घरको अवस्था साह्रै दयनीय भएको कारणले गर्दा आज विशेष गरी तपाईँहरूलाई चाहिँ हामीले के विनम्र अनुरोध गरेका छौँ भने जे जति सक्नुहुन्छ होइन चाहिँ 50, 60, 100, 1000 सक्नुहुन्छ भने तपाईँले नै लाखे पनि सहयोग गर्न सक्नुहुन्छ। आज किडनी जस्तो यस्तो एउटा संवेदनशील अङ्ग हो, किनकि पानी नै खान मिलेको छैन भाइले, यस्तो अवस्था म बाँच्न चाहन्छु भनेको छ भाइले होइन, चाहिँ महेश्वर भाइले, तर ऊ बोल्नलाई होइन त्यति बानी छैन, त्यो ह्याबिट नभएको कारणले गर्दा भाइ होइन के बोल्छ के बोल्छ होइन, बच्चा जस्तो के, तर पनि तपाईँहरूले माइन्ड नगरिदिनु होला, किनकि भाइसँग बोल्नुको त्यो अभ्यास नभएको कारणले गर्दा पनि भाइले के के बोल्छ होइन। हिजो म बाँच्न चाहन्छु भन्नु भाइले भन्न खोजिरहेको थियो, अब म भात खान चाहन्छु जस्तो शब्दहरू बोल्नुभयो होइन, किनकि उहाँ बोल्नलाई धेरै असहजता छ। त्यो भएको कारणले गर्दा आज तपाईँ जो कोहीले पनि होइन देश विदेशमा रहेर तपाईँहरूले आफ्नो पसिना होइन रातो रगतलाई चाहिँ पसिना बनाएर चाहिँ तपाईँहरूले चाहिँ होइन बगाएको त्यो जुन आर्थिक त्यो पैसा चाहिँ तपाईँहरूले पठाउनु भएको छ महेश्वर भाइलाई बचाउनुपर्छ भनेर। यतिखेरको अवस्थामा तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो के चाहिँ अवगत गराउन चाहन्छु भने यहाँ कुनै पनि जाति कुनै पनि पार्टी हेरिन्न, किनकि दुःख यो सङ्कष्ट परेको अवस्थामा चाहिँ जो कोहीले पनि तपाईँ हामीले चाहिँ होइन एकअर्कामा समय गर्नुपर्छ, के अरे समन्वय गर्नुपर्छ, किनकि भोलिका दिनमा होइन महेश्वर भाइलाई पर्ने जस्तो मलाई पनि पर्छ, जो कोहीलाई पनि पर्न सक्छ। यस्तो अवस्थामा चाहिँ होइन चाहिँ सबैले एक पैसा दुई पैसा होइन 2-4 हजार 2-500 लाख कति सकिन्छ होइन, सकेको सपोर्ट गर्नु चाहिँ, किनकि एक थुकी सुकी भन्छ नि, सबै थुकी होइन नदी बन्छ भन्छ नि, तपाईँहरूको सानो सहयोगले चाहिँ आज महेश्वर भाइलाई चाहिँ हामीले जनकपुर चाहिँ हस्पिटलमा चाहिँ हामीले चाहिँ अञ्चल हस्पिटलमा चाहिँ हामीले लैजाने निर्णय गरेका छौँ। त्यहाँ के कस्तो हुन्छ, त्यहाँबाट रिफर भयो भने भोलिका दिनमा काठमाडौँ पनि लानुपर्ने हुन्छ। यति मात्रै होइन, महेश्वर बचाउ अभियान कार्यक्रम चाहिँ हाम्रो यहाँदेखि लिएर होइन भोलिका दिनमा जति भाइ जहिलेसम्म चाहिँ होइन ठिक हुँदैन तहिलेसम्म चाहिँ तपाईँहरूलाई हामी आह्वान गरि नै रहनेछौँ। र हाम्रो जे जति पनि हामी यहाँबाट जुन भिडियोहरू बनाउँछौँ तर तपाईँहरूले सबैले सेयर गरिदिनु भएको छ, धेरैभन्दा धेरै सेयर गर्नु, लाइक कमेन्ट गर्नुभएको छ, क्युआरमा पैसा पठाउनु भएको छ, घरमा हातबाट चाहिँ एक अर्कामा दिनुभएको छ, त्यो कुरालाई सार्वजनिक गर्न चाहन्छु म। त्यो गर्नुभन्दा अगाडि चाहिँ यहाँ हिजोको अवस्थामा चाहिँ अस्तिको दिन भिडियो बनाउँदा चाहिँ हाम्रो यतिखेरको वर्तमान अध्यक्षज्यू श्यामकुमार आलेज्यू चाहिँ भावविह्वल भएर चाहिँ उहाँ बोल्न सक्नु भएन, कि स्थिति हेरेर होइन धेरै होइन उहाँ रुनुभयो। त्यो अवस्था म पनि सबैजना हामी रोयौँ, किनकि आज महेश्वर भाइलाई दुख्दाखेरि मलाई दुखेको छ, मलाई दुख्दाखेरि हामी सबैलाई दुखेको छ। यसरी दुख्नु होइन, यसरी चाहिँ होइन सँगै रुनु भनेको दुःख सुखमा हामी सँगै रहेछौँ भनेर, किनकि हरेक माथिका तवरबाट नेताका हरेक भाषण हरेक चाहिँ त्यो दाउ छप्कीले गर्दाखेरिमा पो हामीलाई त यो र त्यो भनिएको रहेछ, तर होइन रहेछ। सँगै हामी चाहिँ रोयौँ हामी हिजो अस्तिको दिन होइन। त्यो कुराले गर्दाखेरिमा कस्तो है, म भिडियो चाहिँ एडिटिङ गर्दा पनि राम्रो भिडियो भएन भन्नुभयो धेरैजनाले होइन, टुटफुट भए पनि त्यो भिडियो गर्दा पनि म यसो हेर्दाखेरि त्यहाँ यो माहौल हेर्दा म रुँदै मैले चाहिँ एडिटिङ गरेको थिएँ। हुन्छ, म यही भन्दै तपाईँहरूलाई म यो चाहिँ जो तपाईँहरूले क्युआरद्वारा अनि हातद्वारा चाहिँ तपाईँले आर्थिक सपोर्ट गर्नुहुन्छ। यो विवरण चाहिँ यो नावली चाहिँ होइन वाचन गर्नुभन्दा अगाडि चाहिँ म यहाँ चाहिँ फेरि पनि होइन म चाहिँ वडा अध्यक्षज्यू श्यामकुमार आले दाईलाई चाहिँ थोरै दुई शब्द बोलिदिनको लागि भाइको लागि। अब हामी धेरै चाहिँ होइन तडक भडक होइन, तर यथार्थ सत्य यथार्थ, किनकि हामी उहाँलाई बारम्बार चाहिँ उहाँलाई किन नेतृत्व आज गरिरहनु भएको छ, किन उहाँलाई चाहिँ अगाडि सारिरहेको छौँ भने यहाँको यो वडा नम्बर 1 को होइन चाहे बाटो होस् चाहे लाटो गाडो जेसुकै होस्, हाम्रो उहाँ चाहिँ अभिभावक हुनुहुन्छ। उहाँलाई नसोधी केही पनि यहाँ चाहिँ होइन निर्देशन हुँदैन र उहाँलाई हामीले होइन गर्नुहुन्छ भनेर सबैजनाको एउटा उसले त हामीले जिताएर चाहिँ पठाएको कारणले गर्दाखेरि आज होइन मैले भनिहालेँ नि, कुनै जाति कुनै पार्टी यहाँ भेदभाव हुँदैन। यस्तो अवस्थामा हातेमालो गरेर हाम्रो महेश्वर भाइलाई बचाउनुपर्छ। यही विषयलाई बोलिदिनका निमित्त चाहिँ हाम्रो चाहिँ श्यामकुमार आले दाजुलाई चाहिँ म दुई शब्द बोल्न लागि चाहिँ म अनुरोध गर्दछु। ताई स्वागत छ।
ल तपाईँलाई पनि नमस्कार।
हजुर, यो पक्रिदिनुहोस् न।
यहीँ राख्यो हुँदैन?
हजुर, हातमा राखिदिनु।
ल भन्नु। मैले भने तपाईँले भन्ने हो त, तपाईँले भनेर भन्नु अनि म भनिदिन्छु।
हजुर, बोलिदिनुहोस् न अलिकति। अब भाइलाई चाहिँ हामी कहाँ लैजाँदैछौँ र आर्थिकी हामीसँग के कति भएको छ त्यो म वाचन गरिहाल्छु उहाँको विषयमा।
ल आज यस जुन हाम्रो यो गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 1 चाहिँ हाम्रो यो लक्ष्मी शाहको छोरा चाहिँ महेश्वर शाह, अब सबैले देख्नु भएको छ। अहिले हामीले चाहिँ अब देखाइराखेको पनि छ र हामीले चाहिँ अब के भन्न चाहन्छौँ भने नेपाली हो हामी होइन। अब हिमाल पहाड तराई कोही छैन पराई, सबै हामी एउटै हो, नेपाली हो। अब नेपाली भएर बाँचिसकेपछि हामीले एउटा हाम्रो महेश्वर जुन अब छोरा भतिजो नि हो होइन, अब यसलाई बचायो भने एउटा हामीले पनि एउटा के छ भने सेवा हो, बचाउनको लागि नै सेवा हो। त्यसको लागि म सबै नेपालमा बसोबास गर्ने हुने, अन्तर्राष्ट्रिय समुदायमा बस्ने हुने र आफ्नो चिना जानेका सबैलाई म के अनुरोध गर्न चाहन्छु भने जति सक्दो भए पनि होइन यस हाम्रो महेश्वर शाहलाई चाहिँ यस हाम्रो चाहिँ मृगौला फेल भएको अनुसारले चाहिँ उहाँलाई बचाउनको लागि सबैले सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र साथै पनि मेरो यस गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 11 वार्डको वडा अध्यक्षलाई पनि म अनुरोध गर्न चाहन्छु र नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु र सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ र म पनि पहल गर्छु। र अन्तर्राष्ट्रिय जुन हाम्रो अन्तर्राष्ट्रियमा पनि बस्नुहुने हाम्रो जुन अब छोरा भतिजो होइन साथीभाइहरू जो कोही पनि बस्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ र सहयोग पनि गरिराख्नु भएको छ। अब नाम त म नभन्नु अहिले होइन, धेरै छ दिनेहरूको होइन, हाम्रो जेठामान भाइले चाहिँ भन्नुहुन्छ होइन। र साथै अब हामीले यहाँ हेरिराख्नुपर्छ, उसको अब छोरा छ, ऊ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उसको श्रीमती हुनुहुन्छ, उसको अब श्रीमान के अरे छोरा छ, छोरी चाहिँ अब छोरा छोरी दुईवटा, छोरा दुईवटा, चारवटाको परिवार छ। यसलाई हामीले सहयोग गऱ्यो भने एउटा केही एउटा धर्मै हुन्छ। त्यसको लागि मैले गाउँ समाजबाट हामीले जति सक्दो धेरैभन्दा धेरै हामीले सहयोग गरिसकेको छु। हामीले अझै पनि सहयोग गर्छौँ भन्ने हाम्रो भावना रहेछ हाम्रो यो क्षेत्र विभागवासीले भन्दै अब मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् ल।
यसरी जुन अध्यक्षज्यूले तपाईँहरूलाई आह्वान गरिरहनु भएको छ होइन, देश विदेशमा तमाम बस्नुभएको छ आदरणीय मनहरू, तपाईँहरूले सकेको आर्थिक सपोर्ट गरिदिनु भएको छ। जो जतिले तपाईँहरूले होइन आर्थिकी सङ्कलन गरेर पठाउनु भएको छ, भाइ साथीलाई पनि कम्पनी कम्पनीमा तपाईँहरूले चाहिँ आह्वान गरिदिनु होला, किनकि यो मृग।